दर्शकवृन्द नमस्कार, तपाईँहरू सबैजनालाई हाम्रो यो पानपाते मिडियामा हाम्रो एउटा गाउँको झल्लु बाजेलाई हामी स्वागत गर्न चाहन्छौँ। झल्लु बाजे, स्वागत छ हजुरलाई पानपाते मिडियामा।
स्वागत छ नानी, स्वागत छ।
अनि बाजे के छ हजुरको खबर?
एकदम बिल्कुल बिल्कुल ठिक छ नानी।
सन्चै हुनुहुन्छ?
अब भैँसान जान सन्चो भयो भने बिसन्चो भएन, तिमीले उपचार गर्दैन त भनिकर मैले जानकारी गराउनु त गराएँ नि। अब के त यत्रै हो भने
नरिसाउनु न बाजे, यसरी रिसाउनु हुँदैन नि त नि।
अब रिसाएको होइन क्या नानी, अब मेरो बानी यस्तै हो क्या नानी।
भनेपछि बाजे रमाइलो हुनुहुँदो रहेछ।
बिल्कुल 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 नानी बिल्कुल।
अनि तपाईँले बिल्कुल बिल्कुल भन्नुहुन्छ, कसले सिकाएको बाजे?
यो नानी यो भुटानको लामी डाँडामा पट्टी खेल्न जाँदाखेरि बिल्कुल ठिक छ भनेर मलाई पास गराएको थियो क्या नानी।
हो र?
बिल्कुल नानी बिल्कुल।
ल बाजे म पनि बस्छु है, मलाई नि गाह्रो भयो है।
अँ नानी टुसुक्क बस त।
टुसुक्क बसाउनु न।
ल ल ल।
ल बाजेको छेउमै बसेँ म नि।
अँ ल ल।
अनि बाजे नयाँ खबर सुनाउनुहोस् के हा?
बिल्कुल तरिकाले नयाँ नौलो त यस्तै हो नानी। अब के भन्छ नि, मेरो जान बिरामी भइकन सुतेको छ नि, अब अरू त त्यस्तै छ अब नानी।
अनि बाजे तपाईँलाई एउटा कुरा सोधौँ,
बिल्कुल नानी बिल्कुल।
तपाईँको वयसमा के तरुणीहरू कतिका थिए त?
ए
लु बाजे मरि मरि हाँस्नुहुन्छ, भन्नु न भन्नु।
बिल्कुल तरिकाले सही, एकदम सही कुरा गर्नुभयो क्या तपाईँले। अब तरुनी भन्नु त नानी अब कुरै नगर नानी, अब यो भैँसान्न जान त कति थिए कति जाने नानी तरुनी त टन्नै टन्नै।
भने टन्नै थिए, सबैलाई पालो मान्ने भएर हुन्थ्यो।
बिल्कुल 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 बिल्कुल।
बिल्कुल। अनि अहिले चाहिँ बुढी कतिवटा खान्?
अब उठेर त अब 8-10 त थिए, अहिले त्यस्तै अब 3-4 त छन्।
आफै 8-10वटा थिए।
थिएन थिए।
अनि त्यो 8-10वटा मध्ये कता कता जानुभयो त?
अब खोइ अब कता कता गए गए, तिनका उसले लग्ने अब गए कता कता गए गए छन् छन् बिल्कुल।
अहिले 3-4वटै छन्। अनि कुन चाहिँसँग बस्नुहुन्छ तपाईँ?
म अब मन लाग्दा जता पनि हुन्छ नानी।
जता बस्दा पनि हुन्छ।
यस्ता कुरा नसोध त।
कस्ता कुरा सोध्यो र बाजे?
अब
अनि बाजेले त मैले सुनेको थिएँ गाउँघरतिर यसो टुच्च टुच्च पार्नुहुन्छ अरे, जहिले पनि दिनुहुन्न अरे दाम पनि।
जातिरीमा तिमी त्यस्ता कुरा नगर।
ल बाजे नरिसाउनु बाजे, बस्नु बस्नु, यस्तो यहाँ आफ्नो छोरी जस्तो मान्छेमा बस्नु त। ल भन्नु त बाजे, रक्सी कतिको खानुहुन्छ यस्तो लोकल के लोकल?
के होइन नानी, त्यस्ता कुरा नगर न, कहाँ रोक्सी खान्छु, रोक्सी खान्न।
खै बाजे ठस्सै गर्न खा त।
अब नानी यो त अब बरस सरस गरिन्न कर, त्यो त अब आजभोलि त्यो पोल्के सोल्के ब्रस के के आएछ कर, ब्रस गर्छन् आजभोलि केटीले। हामी त अब नानी यस्तै हो, ब्रस नगरेर गनाएको होला नानी।
भनेपछि दतिन पनि गर्नुहुन्न?
अँ जति गर्दैन नानी, कहिले कसो भैँसान्न जाने गर्थ्यौँ पहिला पहिला।
यो भैँसा जाने भैँसा जाने भने के हो? भैँस भैँस भन्नुहुन्छ के अब यो भने?
यो बिल्कुल नानी यो सोकको कुरा खतम भयो भनेको के यो?
ए
ए रड्डी रड्डी यस्ता रड्डी कुरो नगर त मसँग।
रड्डी। बाजे पनि एकदम मजाकिलो हुनुहुँदो रहेछ
जातिरीमा त नि मजाले त कति कति।
है, साह्रै रमाइलो बाजे।
ए बिल्कुल बिल्कुल बिल्कुल।
घरमा पनि बुढी छ यस्तै रमाइलो हो, केही भन्नुहुन्न?
ए
अनि तपाईँलाई बुढीको, तपाईँको धेरै बुढी छन्, त्यो बुढीमा सबभन्दा धेरै माया कसको लाग्छ?
अहिले त नानी पहिला पहिला त लाग्थ्यो, अहिले त कुनै पनि बुढीको माया लाग्दैन मलाई, खान पाए हुन्छ।
हो। अनि खाना पकाइदिने कौन बुढी खरा?
अब यदि तिनका बाउकोहरूले खाँदैनन् भने म त यसो गाउँतिर जाने डुल्ने, एक गाई चाँटा जसले पनि दिन्छन्।
ए गाउँमा पनि कौन बुढी गर्नु भएको छ?
ए जति जुङ्नुले पनि दिन्छन् त्यो गाउँतिर गएपछि त।
ए ए ए अनि बुढीलाई कतिको माया गर्नुहुन्छ हजुरले?
बुढी होइन इष्टमित्रहरू माया गर्नु छन् नि त। म माया सोया भन्ने थाहा छैन मलाई, त्यस्तो गर्दैन।
माया गर्नुहुन्न?
आजभोलिको केटकेटीले जस्तो त्यस्तो त्यो काउलो लोताउने यताउति मलाई जान्दैन नानी, म जान्दैन जान्दैन।
जान्दैन बाजेले? जान्छ होला अलिअलि, जान्छ जान्छ। ऊ बाजे हाँस्यो, जान्छ, हाँस्यो हाँस्यो बाजे हाँस्यो, बिल्कुल बाजे हाँस्यो।
बिल्कुल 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 नानी, भस्काइदिन्छ जस्तो कुरा नगर नानी, होइन मलाई बिल्कुल मैले जान्दैन।
बाजे यो भस्कने भने के हो फेरि?
भस्काउने भने चाहिँ यसरी उल्टी झापटले हान्ने क्या, उल्टी झापटले हान्ने बस।
ए ए अनि यसरी हान्ने बाजे? ल बाजे आजलाई यस्तो रमाइलो कुराकानी भयो, फेरि फेरि भेटे बेला कुरा गर्दै गरौँ है त।
अँ नानी यो भिडियो खिच्ने के गर्ने हो?
यो भिडियो खिचेर युट्युबमा हाल्ने हो बाजे।
ए के हुन्छ युट्युबमा हालेर?
युट्युबमा हालेर जता कतै जान्छ, तपाईँ भाइरल हुन सक्नुहुन्छ, सबैजना दर्शकले हेर्न सक्नुहुन्छ नि बाजे।
यो भाले भनेर चाहिँ के हो नि फेरि?
बाजे भनेको के?
भाले भाले
भाले भाले भनेको भाले भनेको होइन कि बाजे, भाइरल भनेको यो भिडियो भाइरल भाइरल भनेको यो भिडियो जता कतै जान्छ, संसारभरिका सबै मान्छेमा जान्छ, त्यसपछि तपाईँलाई सबैले चिन्छन्।
के रे के रे? बिल्कुल बिल्कुल नानी, ल ल नानी राम्रोसँग खिच्नु है, राम्रोसँग खिच्नु ल नानी है, राम्रोसँग है।
ल ल ल बाजे फेरि फेरि कुरा गरौँ भेटेपछि आज छुट्यौँ है त।
ल ल ल ल।
दर्शकवृन्द नमस्ते, हामीले यहाँ हाम्रो झल्लु बाजेको रमाइलो भिडियो बनाइसकेका छौँ। अब हजुरले कति माया गर्नुहुन्छ एक धेरैभन्दा धेरै माया गरेर झल्लु बाजेलाई। ल झल्लु बाजे नमस्कार गर्नु सबैलाई।
ल नमस्कार नमस्कार, ल ल ल है नानी, ल
ल टुच्चो चाहिँ नपार्ने बाजे, ल यस्तो गर्नु नआउनु। ल ल बाजे तपाईँ ल नमस्कार सबैजनालाई नमस्कार, धेरैभन्दा धेरै माया गरिदिनु होला।
बिल्कुल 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 तरिकाले है, बिल्कुल तरिकाले। ल
हाम्रो यो पानपाते मिडियालाई, फेरि पानपाते मिडिया अब बाजे भाइरल बनाउनुपर्छ।
ल
ल
अब के अन्त नि जिन्दगी भनेको पिउने भयो, खाने भयो, भैँसी पनि जाने भयो, के अन्त के डाउरो अन्त हुन्छ नानी। यो त पहिला भन्दा त अलिक पना पना भइगयो भन्छ भनेर अनुरोध गर्नु चाहन्छु।
हत्तेरीका झल्लु बाजे, रक्सी पना होइन तपाईँको मुख पना भए जस्तो छ।
तिन पानी खान पानी लाग्दैन नि, अब यो पना त खासै मिठो लागेन,
धेरै नै पना छ र बाजे।
बिल्कुल बिल्कुल पना छ।
तपाईँ त धेरै भाइरल हुनु भइसक्यो, यसरी रक्सी नखानु बाजे।
ए त्यहाँ त कुरो भैँसी हान्ने पनि गए छोडिदियो, अब बाहिर भैँसी आइहाल्यो भने अब के यत्रो गर्नु त अब।
जहिले खानुहुन्छ पैसा दिनु हुँदैन।
ए यहाँ त भैँसी हान्ने कुरा नगर, मैले जहिले उडाएर खान्छु भनेको छैन गरे, रोजी कुरा नगर त। मेरो स्वादले दिन्छु नि, मैले पैसा दिएको छैन अहिलेसम्म भनेको अनुरोध गरान्छु त मैले सधैँ।
धेरै ल्याङ ल्याङ नगर्नु, त्यो खानु जानुहोस्।
कहाँ यहीँ बसिरहन्छु त, जान्छु त नि, मेरो स्वादले जान्छु त।
कस्तो हँसाएको हो। कस्तो हँसाएको है झल्लु बाजेले। ल यहाँ पनि झल्लु बुढा। हे के हो, झल्लु बुढाले त गर्नु गर्ने भए त हल्कै मचाउने भए त। यहाँ युट्युब हेर्नु पर्यो भएन। ल युट्युबमा पनि झल्लु बुढा होइन, झल्लु बुढाले त हल्कै मचाउने भए त भाइ। ल हेर, यहाँ पनि झल्लु बुढा, यहाँ पनि झल्लु बुढा, यहाँ पनि झल्लु बुढा। ल झल्लु बुढाले चाहिँ बुढेसकालमा तहल्कै मचाउने भए। ल बडो मजाको बुढा हुन्। ठिक छ, ल राम्रै लाग्यो।
ल खतरा गएछ भ्युज त बाजेको त। आहा अब केही होला जस्तो छ। ओहो टिकटकमा नै खतरा भाइरल भएछन् बाजे त। आमा कति धेरै भ्युज गएको। अब केही हुन्छ। हेलो
हेलो, नमस्कार नमस्कार हजुर,
नमस्कार हजुर, कसलाई खोज्नु भएको होला?
यो पानपाते मिडियाको सिस्टर बोल्नुभयो हो?
हजुर हो,
तपाईँले त्यो झल्लु बाजे भन्ने हुनुहुन्छ नि, उहाँलाई भाइरल बनाउनु भएको रहेछ। उहाँलाई हाम्रो सिरियलमा खेल्नलाई काठमाडौँ लिएर आउनु पर्यो।
कुन सिरियल होला?
यो हाम्रो झकबहादुर भन्ने सिरियल छ, यसो हाम्रो सिरियललाई पनि केही हुन्छ कि, निकै भाइरल हुनुभएको छ, त्यही भएर यसो हामीले बाजेलाई यसो हाम्रो सिरियलबाट देखाउँ भनेर।
बाजेको अवस्था निकै नाजुक छ, आउनु जाने खर्च पनि छैन। अब खै
ल ल आउनुहोस् न आउनुहोस्, खाली हात हामी पठाउँदैनौँ, आउने जाने खर्च यसो हेरौँला नि त।
सुन्नु न, कहिलेसम्म आइपुग्नु पर्ने हो?
बिहिबार हाम्रो सुटिङ छ, बुधबार आइपुग्नुहोस् है, जसरी भए पनि आइपुग्नुहोस्। ल ल ल हुन्छ हजुर, ल हस्।
ए हस् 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 हस्। बाजेलाई अफर पनि आयो। अब बाजे मान्छे साह्रै लकी रहेछन्। ओहो बढ्दैछ भ्यू त। ओहो आमा कति आएको एकछिनमै।
आइयो नि,
आमा हाम्रा बा आजभोलि खुब कामदारी हुनुभएको छ है।
हुनु परेन त।
के को हुनु परेन, खुरुखुरु काम गर।
ठुलो ठुलो कुरा गर्ने होइन, छोरा नभेटिन्जेलसम्म सबै काम गर्ने हो आफैले।
गर्छु क्या गर्छु, म सबै काम एक्लै गर्छु। जाऊ तिमीहरू घर घर ओछ्यान लाएर सुता।
बरु खाना नि त्यही ओछ्यानमा ल्याइदिउँला।
आमा सुन्नु न, हाम्रो गाउँका झल्लु बाजे त खुब भाइरल भएछन् है।
भाइरल हुन् कि जेसुकै हुन्, खुरखुरो काम गर्न।
मैले तपाईँलाई भनेको र आमालाई भनेको, तपाईँ किन बोल्नु भएको?
तेरो आमा छोरी मैले नसुन्ने गरी बोल्न त, सुनेपछि बोल्न मन लागिहाल्छ नि।
भाइरल भएर कलाकार बन्न काठमाडौँ जाँदैछन् रे।
अनि के भयो त, जान्दैन त।
मलाई पनि कस्तो कलाकार बनेर थियो बा।
बन्छस् कलाकार, थोप्रा हेर्दा नि कलाकार बन्ला जस्तै छस्।
आफ्नै छ नि कति नै हिरो जस्तो अनुहार।
हो बा आमा, नकराउनुहोस्।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदा अहिले पो बुढो भयो।
झल्लु बाजे तपाईँ यहाँ पो हुनुहुन्छ?
ओहो नानी पो, हजुर नानी म यहाँ छु, बस्नुहोस्। म त कल्ल भइगएन, अलिकति पेनाइसु नरिसाउ है नानी भनिकन अनुरोध गर्छु है।
ल ल बाजे, अनि सुन्नु न, अस्ति मैले बनाएको भिडियो त पुरा भाइरल भएछ नि,
जातिरिकामा टोक्ने हो र नानी, त्यो अमेरिकातिर पनि पुगेछ त नानी, केही अनुरोध छ त?
जताकतै फैलेछ के बाजे, तपाईँलाई त सबैले चिन्ने भएछन्।
ओहो ल राम्रो भएछ। अनि नानी म यो भाइरल साइरल के के जाति भइसकेपछि मलाई के मिल्छ त नानी? केही त होला गर त, जानकारी गराम है।
जानकारी छ नि बाजे, अब तपाईँ काठमाडौँ जाने सिरियल खेल्न
सुरुली खेल्न रे? ओहो नानी, अन्त म केटकेटी जस्तो के को सुरुली फुरुली खेल्न जाने अन्त? यस्ता सुरुली फुरुली चाहिँ साना भैँसी हान्न जाने कति खेल्ले खेल्ले भनिकन मलाई अनुरोध जानकारी गराउँछु म।
त होइन कि बाजे, टिभीमा पनि आउँछ।
रेडियोमा पनि आन्छ त नानी, अनुरोध छ कि छैन केही?
आउँछ बाजे आउँछ, जताततै आउँछ। ल बाजे तपाईँ तयारी हुनुहोस्, हामी काठमाडौँ हिँडिहाल्नुपर्छ।
हत म जब बुढो मान्छे के को तयार हुनु पर्यो त, जुरुक्क उठ्ने टुसुक्क बस्ने जान्छ हो करे जहिलेलाई।
म तयार भएर आउँछु अनि जानुपर्छ है।
ओहो नानी ल हुने भयो हुने भयो हुने भयो हुने भयो, बिल्कुल तरिकाले हुने भयो, म अनुरोध गर्छु है त। ज्याकेरीमा टोक्ने यो बुढेसकालमा पनि अब भाइरल साइरल के के भएर म त बडो हिट भइछु त गाँठे, बच्चा चल्छ भने भयो गाँठे, बिल्कुल तरिकाले अनुरोध छ अब। ए नानी ल मलाई चाहिँ काठमाडौँ सुरुली खेल्न जाने अब आयो, अब फर्केर आइकन तिमीलाई पैसा नरिसाउनको लागि म अनुरोध गर्छु है। ए
कता हो झल्लु?
जातिरीमा टुक्ने होइन, यो साइडको बेलामा कहाँ होइन के गरेर कहाँ जानु लागि भनेर सोधपुछ गर्न हुन्न भन्ने कुरा जानकारी अनुरोध छैन तिमीलाई? अनि के गर्दैछौ त?
के गर्नु नि यहाँ भैँसीले घाँस हान्नु लागेको देखाएको छैन, आँखा फुट्यो क्या?
जातिरीमा टुक्ने अब देख्न देखेकै हो नि, तर अलि
अनि देखे पनि सोध्नु पर्ने त।
नानी अब यसरी भैँसीले घाँस हालेर बस्ने मान्छेसँग गफसफ लाएर बस्ने मेरो औचित्य उमूल्य अनुकारी छैन गर्छ, अन्त म जान्छु, जाउँ।
हेर न के के न पत्रकारलाई लिएर हिँडेको छ, के के न गरेर काठमाडौँ घरै किनेर बसौँला जस्तो गर्छ, लास्टमा आएर यहीँ आएर भैँसी पालेर बस्नु पर्छ, फुर्ती गर्छ। हेर न के के न कति न पत्रकारले के के न कुरा भाइरल गरे त भुइँमा खुट्टै छैन, फुर्ती गर्छ।
ल बाजे एउटा भिडियो बनाउँ है त।
ल ल ल भिडियो भनेपछि बनाइहाल्नुपर्छ यतिमा टुक्ने।
ल है त, ल है। हेलो गाइज, नमस्कार सबैजनालाई। फाइनली हामी झल्लु बाजेलाई लिएर काठमाडौँ जाँदैछौँ। बाजे हामी कहाँ जाँदैछौँ रे?
सुरुली खेल्न काठमाडौँ।
सुल्टी खेल्न जाने?
सुरुली खेल्न जाने किन भनिकन त्यो के जाति के सिरियलबाट भनिकन चाहिँ सुरुली खेल्न जाँदैछु होइन त। सबैले माया गरिदिनु म बुढो मान्छेलाई। अब के गर्नु नि, अब बुढेसकालमा नि अब म त कता कता भाइरल बनाइदिनु कि यिनीहरूले, त्यही भएर म सुरुली खेल्न जाँदैछु। उता त भैँसी हान्न जाँदा पढ्न लेख्न पनि पाइएन होइन। अब भनिकन म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, म अनुरोध छ, अनुरोध।
अँ, सबैजनाले हाम्रो झल्लु बाजे माया गरिदिनु होला। झल्लु बाजेले कहाँ के गर्नुहुन्छ म सबै हजुरहरूलाई सबै यसमा अपलोड गरिदिन्छु। बाई बाई गर्नु बाजे।
यता पो ल ल ल बाई, बिल्कुल बिल्कुल बिल्कुल।
अँ यता ल बाई भन्नु बाजे। ल बाई, अब हामी जान लाग्यौँ।
ल फेसबुकमा हामी आउँदैछौँ भनेर जानकारी गराऊ है त, जानकारी अनुरोध गराऊ है ल।
यो लाइट चाहिँ उता देखाउनुहोस् त, पारौँ न यता, उहाँलाई देखाउँ त अलि।
ज्याकेरीमा टोक्ने होइन यो के हो यस्तो टलक्क टल्किन्छ त बाउ,
यो कालो मान्छेलाई अलि राम्रो बनाउने के बाजे, यो राम्रो
राम्रो बनाउने।
यो उज्यालो दिएको बाजे,
भिडियोमा राम्रो देखाउनलाई
बिल्कुल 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 बिल्कुल।
यसले राम्रो देख्छ के
ए
यसले राम्रो देख्छ के, गोरो चिटिक्क हिरो जस्तो।
राम्रो हुन्छ।
राम्रो बनाएको।
राम्रो बनाएको हिरो, यो देखाउँछ
अरे
ल ल ल बाउ मलाई
हिरो।
टक्क लाइट they.
राम्रो बनाइदेऊ है।
हिरो हिरो यसले हिरो देखाउँछ, कालोलाई गोरो बनाउँछ।
बिल्कुल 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 बिल्कुल।
ल ल ल,
रेडी हो?
म रेडी बाबु, रेडी। मैले के गर्नुपर्ने भन्नु त?
त्यहाँ यसो चाहिँ हिरोनी आउँदैछ, त्यो हिरोनी आएपछि अनि ठ्याक्क यसो कोठामा बसेर यसो माया गर्नु पर्यो हो। ठिक छ, रोल ठिक छ, क्यामेरा रेडी हो?
बिल्कुल बिल्कुल बिल्कुल।
Ready sir.
Action नानी आऊ।
हेलो,
ए बाजु बाजु बाजु,
ओ बाजे बाजे
बाउ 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 बाउ, राम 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 बाउ बाउ।
सुटिङमा सुटिङ।
सुन्नु बाउ, मेरो बिल्कुल भन्ने मेरो अनुरोध के छ भने होइन, यो गाउँघरको आइमाई मान्छेले कुरा पुत्तिकै बुझ्दैनन् भने अनि मलाई त गाह्रो हुन्छ बाउ।
ए बाजे यो सुटिङ हो के, सुटिङ
मलाई त
यो नाटक मात्र हो क्या बा?
नाटक मात्रै।
मेरो बुढी पहिल्यै आउँछ बाउ, यसो नगर यसो नगर बाउ।
जान्न ओ
कहाँ त्यसो भन्नुहुन्छ के बाजे? हामी गाउँबाट कति दुःख आएको छ भन्नु त। गाउँको मान्छेले के भन्लान्, ओहो यो फलानु यसरी गयो अहिले आएर यस्तो भयो भनेर तपाईँलाई कति बेइज्जत गर्छन् गाउँमा भन्नु त।
त सिरियल हो के बाजे, सिरियल। तपाईँ त हिरो बन्न आउनु भएन र काठमाडौँ?
ए सुरुली हो सुरुली।
सिरियल सिरियल बाजे, सिरियल। सिरियल हो यो, केही हुँदैन। उहाँ घरमा पनि तपाईँहरूको बुढीले मोबाइलमा हेर्नुभयो भने हाँस्नुहुन्छ आफै।
ल के गर्नुपर्ने?
हुन त बुढो मान्छे अब के को सुटिङ भन्ने थाहा होस्, पहिल्यै भन्नु पर्ने हो।
फिल्म खेल्न आएको होइन
ल ए
सुरुली खेल्न आएको सुरुली।
हो, यो
हो
सुरुली
सुरेली भने के, यो सुरेली खेल्ने भने यही हो।
सुरुली खेल्ने हो ल, यस्तै हो कि सुरुलीमा केटी आएको त केटीले मसार्छ मसारिने हो।
ए नगर नि तिमी पनि।
म पनि केटी हो क्या बाजे, नतर्सिनु न
अब मैले के गर्नुपर्ने बाउ?
हिरोनी सही छ त?
चुवा।
ए चङ्क छ। अनि त्यही त अलि नजिक बसेर अलि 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 नजिक। ए नानी यो बाजेलाई यसो यस्तो गर न, यस्तो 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 गर होइन, हान त ल, त्यो त थाहा छ नि। ल ल ल।
बाजे।
ए बाजे के गरेको बाजे? के किन किन कामेको खुट्टा किन काम? क्यामेरा जल्छ नि त, त्यो क्यामेरा फोटो आउन राम्रो आउन कि भिडियो भिडियो। ए
के बाजे,
के हो के हो के
के भयो? किन रो, किन रो,
किन बाजे
हो?
के भयो
भागेको?
मलाई गालेर बसाएन नि तिमीलाई।
होइन कि बाजे, सिरियल यस्तै हुने हो। ल बाजे
बाजे? यस्तो त रुने होइन नि बाजे, तपाईँ त ठुलो मान्छे हो त।
यो नाटक मात्रै हो क्या बाजे?
हिरो जस्तो मान्छेले यसो रुनी हो।
नाटक हो, हिरो हो तपाईँ त, हिरो, आजको हिरो हिरो।
आज हिरो के बाजे, तपाईँ हिरो, म मेरो पछि लाग्छ तपाईँलाई।
बिल्कुल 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 बिल्कुल।
ल
किन हाँसेको छौ?
त्यही त नि।
मैले देखेर हाँस्यौ तिमी भन्नु।
होइन होइन होइन, यहाँ सुन्नुहोस्, ऊ हिरोनी हो, ऊ हिरोनी हाँस्ने मस्किने यस्तो गरिराख्छन्, यो एक्टर गर्ने मान्छे हिरोनी।
होइन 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 के बाजे, होइन
ए
ल हिरोनीलाई उचाल्न आउँछ कि नै बाजे?
बिल्कुल बिल्कुल। यस्ता जातिमा माटोको रड्डी कुरा नगर त बाउ तिमीले, मभन्दा नि कालो रहेछौ त गानी।
ए तेरी बोल्ने सबै छैन क्या बाजे तपाईँको?
होइन, नरिसाउनु नरिसाउनु, त्यस्तै हो, बुढो मान्छे कालो देख्नुभयो कालै भनिदिनु भयो कि फेरि त्यस्तो हो कि कुरा।
ए ल ल ठिकै छ, बुढो मान्छे भनिहाल्नुभयो।
बिल्कुल
ल हिरोनीलाई अब उचाल्ने सिन छ, सकिन्छ नै?
बिल्कुल बिल्कुल।
ल जुरुक्क उचालेर हिँड्नु, हिरोनीलाई सट्ट घुमाएर त्यहाँ ढाल्न पर्यो। ल ल ल ल ल है, क्यामेरा
ल ल है त ल।
रोलिङ।
एक्सन।
ओ बाजे ए ए बाजे
ए बाजे के गरेको के गरेको? ए ओहो बाजे तपाईँ त के हो यस्तो
नाटक होला यो बाजेले। यो बाजे त
उचाल्ने भनेको त तपाईँ त पल्टाइदिनु भयो त बाजे।
होइन म एउटा कुरा जानकारी गराउन चाहन्छु, यो त नामको मात्र हिरोनी के बङ्ती गराउँछ त?
ए हात हाल्नु
तेरी बाजे के भनेको हो?
बङ्ती गराउँछ के त?
तेरी यस्तो यता हिरोनीहरू रिसाउँछन्, यस्तो भन्नुहुन्न के बाजे त्यो।
बाजे त्यस्तो होइन के, आजभोलिको हिरोनीहरूले सेन्ट छर्छन् कि सेन्ट छिस छिस पार्ने अनि बास्ना आउने बनाउने कि त्यो बनाएको होइन।
ए चेन लाउँछन्?
सेन्ट के सेन्ट छर्ने
तेरी बाजे बोसाउने के बोसाउने, सेन सेन।
ए हाम्रो उहिलेको जमानामा त त्यति मात्र भइजाने जस्तो त्यो त अट्टर भन्छन् क्या गाने हाम्रोतिर त, अट्टर
हो, त्यही हो त्यही हो त्यही हो।
ए
अँ अँ अँ
अट्टर अट्टर लागिन्।
अँ अत्तर लागि। अँ
ए
यो बाजेले काम गर्नु जस्तो छैन।
होइन होइन नरिसाउन, आवेशमा नआऊ, यो भइरहेको छ।
नराम्रो नरिसाउनु नरिसाउनु, आवेशमा नआउनु न। यसरी गरेर होइन कि बाजे, हिरोनी यता हुन्छ, यताबाट यसरी घुमाउने हिरोनीलाई यसो गर्ने, यसरी उ गरी राख्ने मात्रै।
ए कसरी?
तपाईँ त यस्तो गरेर कहाँ यसरी गएको त झन्टिन। यसरी यसो यसो बाजे, यसरी यसरी, यो हात यता, यो हात यता, यस्तो।
बिल्कुल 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 बिल्कुल। ल अब म बुढो मान्छेलाई आउँदैन त, म के त डाउरो गर्नु गाडी त्यो भैँसी हान्न जाने जस्तो हुन्छ र।
त्यो भैँसी हाल्नु जाने होइन, दाउरा हाल्नु जाने होइन कि बाजे, समात्ने मात्रै हो।
बिना स्वादैको
समात्दैमा केही हुन्न बाजे, उहाँले
अँ ल,
रद्दी कुरा,
भनेको ठिक हो।
मैले त समात्छु त केही हुन्छ त, त्यस्तै हो कि बाजे।
रद्दी कुरा गर्छन् भैँसी हान्न जाने जस्तो कुरो। ल ल ल कस्तो ल
ल बाजे त ल ल है एक्सन।
कस्तो कामेको हो यो बा,
ए बाजे के गरेको, नकाम्नु न हो।
यो बाजेले राम्रो गर्दैन होला।
ए बाजे यस्तो गर्नु न, यस्तो अलि के यस्तो।
कस्तो? ए बाउको हात समाउन त केही पनि हुन्न त।
यस्तो के बाजे, यहाँ आउने, यहाँबाट फेरि गर्ने के
अँ ल यता के हुन्छ?
यस्तो बिल्कुल बिल्कुल बिल्कुल।
बाजे। अँ ल गर्नु, बिल्कुल बिल्कुल।
ल
ल
हे बा अलि राम्रो एक्टिङ गर्नु न।
बाउ यो एक्टिङ हो कि पेन्टिङ? के पेन्टिङ भने चाहिँ
पेन्टिङ होइन के बाजे, पेन्टिङ होइन, एक्टिङ अनि सुटिङ भन्छ के यसलाई।
त्यो मैले एउटा फिल्ममा मुभीमा देखाएको थिएँ कि नातिले, हो त्यस्तै गरौँ है
क्यामेरापट्टि फर्किनु पर्यो क्या।
अँ त्यस्तै गरौँ, अँ त्यस्तै गरौँ ल।
है।
हिरोनी त यतातिर फर्केपछि त भयो, कामै लागेन नि।
ए अँ
हिरोनी पनि यता फर्किनु पऱ्यो, हिरोनी यता फर्किनु पऱ्यो।
हिरोनी यता फर्किन पर्यो के, यतै हो, यस्तो यस्तो यो।
यता फर्किनु पऱ्यो।
अँ
ल त्यो एउटा मोबाइलमा नातिले देखाएको थियो कि त्यसै गरौँ ल।
ल
यस्तो गरेको छु कि त्यहाँ अलि यता जानुहोस् त, म पनि मोबाइल हेरेको छु कि आजभोलि त।
ल एक्सन गर्नु।
यस्तोरी
ए बाजे
त्यस्तो होइन क्या बाजे।
ए बाजे
कस्तो
बाजे त खत्तमै रहेछ नि है।
हजुर।
हो बाजे, होइन यो गाउँमा बस्ने भएर हो कि बाजे के हो, केही बुझ्नु भएन तपाईँ। मोबाइलमा देखायो भए त त्यस्तो त नगरे होला, कस्तो गरे अरे बाजे?
अब के डाउरो अन्त म बुढो मान्छेलाई कहाँ जाने छुट्छ नि?
कहाँ यस्तो पनि गर्छन् त बाजे, यस्तो पनि गर्छन् त।
मोबाइलमा त्यस्तै देखेको थिएँ मैले।
एक चाहिँ नगरौँ है।
नानी त्यो झोलामा इट्किन छोडिदेऊ न।
ए ए ए अहिले अहिले होइन क्या, हुँदैन बाजे, हुँदैन।
हुँदैन, अहिले अहिले खाना हुँदैन।
के हो यस्तो, के हो?
डाइरेक्टरको अगाडि यस्तो, डाइरेक्टरलाई सम्मान गर्नुपर्छ, डाइरेक्टर यस्तो खानु हुँदैन।
ए ए त्यस्तो हुन्न है। हट बाजे यता हेर्नुहोस् यता।
जोस जोस आएन के?
होइन आउँछ यो गएपछि आउँछ।
ल म यसो गरेर आउँछु त्यसो भए
होइन होइन अहिले हुन्न के, हेत्तेरी
होइन होइन, अहिले आएन कि, अहिले आएन
म यसो गरेर आउँछु। यसो अब पिसाबले चापिहाल्छ के डाउरो अन्त मैले अन्त
हुन्न कि होइन बाजे, अहिले हेत्तेरी बाजे यो यस्तो गर्ने होइन, पछि गर्ने यो एकैछिन
पछि गर्ने क्या, पछि अहिले
म पिसाब गरेर आउँछु,
वान टेक्स मात्रै,
हुँदैन, अहिले हुँदैन।
पिसाब गरेर आउँछु क्या, पिसाब म पिसाब गरेर आउँछु।
वान टेक्स ल एक होइन होइन होइन
पिसाबले चापिहाल्छ के डाउरो अन्त नानी
बाजे।
जानु दिनु जानु दिनु।
एकैछिन एकैछिन।
खाना गए जस्तो छ बाजे त।
खै बोतल त यतै छ,
हो भने यो बाजेले काम गर्ला
ए बोतल यतै हो।
बोतल यतै छ।
जस्तो छैन।
ए ल बाजे जोसिएर आउनु भएको छ है, खाएर आयो जस्तो छ।
अब के गर्ने रे बाउ?
ए बाजे यस्तो भयो कि?
भस्काइदिन्छु, फेरि भस्काइदिन्छु। भैँसी हान्ने जस्तो कुरा नगर।
ए के भस्काउने के हो?
ल ल के गर्नुपर्ने अब मैले भने?
ल अब गर्नुपर्छ, अब चाहिँ एकदम
ए
ल है अब राम्रोसित है,
एकदम अलि राम्रो
ल ल
अब राम्रोसित है। ल
बाजे कोठा नयाँ भएछ।
एक्सन भन्नुहोस्।
एक्सन।
यो बाजेले रक्सी खाएर आउनु भएछ।
कहाँ रौसी जानु भने भैँसी हान्ने जस्तो कुरा नगर नानी।
ए बाजे हो र खानुभयो क्या थोरै त, खानुभयो क्या थोरै?
जातिमा बिल्कुल तरिकाले मैले तपाईँको पछि खानलाई गाडी मैले बिल्कुल तरिकाले लगिरहेको छैन गाडी।
होइन यहीँ आयो बाजे, बाजे यहीँ आयो त, यस्तो हस्को आयो।
होइन त्यो हिजो अस्तिको गनाको लागि नानी। ल गरौँ न, गरौँ के गर्नु?
ल ल ल गरौँ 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 ल ल ल यस्तो अहिले केही गर्नु केही भएको छैन, एकछिनपछि त ठिक भइहाल्छ।
ल म्यानेज गर्नु, म्यानेज गर्नु।
ल जस्तै ल क्यामेरा एक्सन। ल बाजे बाई गर्नुहोस् त एकचोटि, ल हान्नु न। ओहो होइन हाम्रो बिल्कुल बाजे त कडा दिनुभयो त लास्टमा त।
लास्टमा त एकदम राम्रो।
बिल्कुल बिल्कुल ल म त धेरै कडा हो नि बिल्कुल तरिकाले।
ए कडा कति कडा थियो बाजे अघिको, त्यस्तै कडा है।
ए जातिमा नि यस्ता जाँदा रड्डी कुरा तिमीले नगर त भनेर अनुरोध गर्छु क्या मैले। रड्डी कुरा ठ्याक्कै बिल्कुल नगर त।
होइन आज कस्तो भयो बाजेसित काम गर्दा, कस्तो भयो?
बाजेसँग एकदम रमाइलो भयो, तर बाजेले
आजलाई यति गरौँ, अब फाइनल गरौँ।
ए
अब बुढो मान्छे फेरि भोलि भोलि गर्दै गरौँला है त। ल ल यो हाम्रो अब छिट्टै भोलि नै आउँछ।
बिल्कुल बिल्कुल। यो कहिले आउँछ बाउ? मेरो घरतिर त गाउँतिर नपठाइदिनु है फेरि मेरो गाउँको।
होइन त्यही गाउँमा इज्जत हुन्छ बाजे, त्यस्तो डराउनु पर्ने केही छैन।
ए
हिरोनीसित गएर खेलेर आउनुभएछ भनेर हिरो भनेर एकदम सम्मान गर्नुहुन्छ झन्।
यो नाटक मात्रै हो क्या बाजे?
त्यो नाटक मात्रै हो बाजे।
नाटक भन्ने बुझेन गाउँका भाइले भैँसी हान्न जाने बुझ्छ।
होइन होइन, त्यो होइन, नाटक भन्ने अब मोबाइलमा आउँछ नि, सिरियल हो सिरियल।
ए सुरेली।
पहिला पहिलाकाले नाटक भन्थे, अहिलेकाले सिरियल भन्छन्। कुरो बुझ्नुभयो?
अब अरू मलाई थाहा छैन है पत्रकार नानी, अरू मलाई थाहा छैन।
ल हुन्छ, ल
मेरो बुढीले मलाई छोडेर गयो भने
छोड्दैन छोड्दैन, ल जाऊ। म बुढीलाई म सम्झाउँछु कि बाजे,
ल ल ल
हो।
ल दाइ त हामी गयौँ है, ल
ल हुन्छ, ल ल ल
ल ल ल।
म्याडम गयौँ है, ल नमस्कार।
ल ल ल ल ल ल।
ल
ए ए
बाजे जाउँ,
ए।
त्यो बाजे त खतमै रहेछ त।
बाजे फेरि अनि अहिले त झन्
अघि कस्तो डराएको, अहिले के भएको?
हामी गयौँ है सर।
ल हुन्छ।
छोरी काठमाडौँ जाँदैछु भन्थ्यो, झल्लु बुढो त काठमाडौँ पुगिसकेछ त।
हो र?
अनि त हेर्न, यो बुढो त लास्टै भाइरल भयो नि छोरी, हेर त जताततै युट्युब हेरे युट्युबमै छ, फेसबुक हेरे फेसबुकमै छ, टिकटक हेरे टिकटकमै छ।
अब
हो त, हेर त ल।
यो बुढाले सिरियल पनि खेल्न थालिसकेको रहेछ हेर्नु त मम्मी।
अनि यो बुढोले चाहिँ होस् देश खाने भयो क्या अब यो बुढोले है।
मलाई पनि कस्तो सिरियल खेल्न मन थियो।
के गर्नु मन भएर, हाम्रो त भाग्यमा छैन हेर, के गर्नु, यस्तो भाइरल हुन त लेखेको हुनु पर्यो नि भाग्यमा। यो बुढोलाई त बुढेसकालमा लेखेको रहेछ र पायो हेर्न।
आमामामा, यो झल्लु बाजे त भाइरल पो भएछ। ओ सिरियल पनि खेलिसकेछ। यत्तिका वर्षदेखि कलाकार बन्छु भनेर काठमाडौँ छिर्यो, अहिलेसम्म भाइरल हुने होइन। अब गाउँमा यो बाजेले दुई चारवटा कुरा के बोलिदिए हावातालमा भाइरल बनाएछ। बिचरा यो बाजेलाई सिरियल खेलाउनु भन्दा हामीलाई बोलाए पनि हुन्थ्यो नि। बिचरा यो बाजेले कति दुःख दिन सकेको होला। न एक्सन भन्न थाहा हुनु, न कट भन्न थाहा हुनु, कति दुःख दिन सकेको होला। हाम्रो नेपालमा यस्तै हो, न रोलिङ भन्ने थाहा हुनु, न एक्सन भन्ने थाहा हुनु, न कट भन्ने थाहा हुनु, कति दुःख दिन सकेको होला यो बाजेले। म पनि यसो केही गरेर भाइरल हुनु पर्यो क्या हो, सोच्नु पर्यो। म नि एउटा सेक्सी भिडियो बनाएर हाल्नु पर्यो, भाइरल भइहाल्छ कि। यसो मलाई नि सिरियलतिर अफर आयो हुन्छ कि। म नि राम्रै छु नि, थोप्ला पो नभएको त।
आयो झकबहादुर, हाँस्न अनि हँसाउन आयो झकबहादुर, हाँसेकोलाई रुवाउन आयो झकबहादुर, रोएकोलाई हँसाउन आयो झकबहादुर। झकबहादुर।
नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।